गाह्रो त हरेक फिल्डमा गाह्रो नै हुन्छ हैन। स्टार्टिङ समयमा चाहिँ अब सङ्घर्ष गर्दा गाह्रो हुन्छ, तर बिस्तारै यो चिजमा चाहिँ रुच्दै भिज्दै आइसकेपछि सबै चिज अब सहज नै लाग्दो रहेछ। तर स्टार्टिङमा चाहिँ गाह्रो नै थियो, धेरै नै टफ थियो। 16। अब मैले अघि नै भनिसकेँ एकदमै टफ पनि हो रेस्लिङ भनेर चाहिँ। अब कस्तो गेम भनेदेखि यो चाहिँ एकदम जोखिमपूर्ण गेम हो। यसमा चाहिँ थोरै पनि केही मिस्टेक भइदियो भनेदेखि हामीले गेम खेल्दाखेरि यति पनि कतै मिस्टेक भयो भनेदेखि चाहिँ अब हाम्रो ज्यानै जाने सम्भावना पनि हुन्छ, हातखुट्टा फ्र्याक्चर हुन्छ, अब कतिपय यस्तो कुराहरू घटनाहरू हुन्छ होइन। तर अरू गेममा चाहिँ भन्दा चाहिँ रेस्लिङ चाहिँ एकदमै गाह्रो छ। त्यो पनि रिङमा जानुभन्दा अगाडि त अब यो इफ म रिङमा केही घाइते भएर म मरेमा, म केही भएमा चाहिँ मेरो जिम्मेवारी म आफै हुन्छु भनेर एउटा सिग्नेचर गरेर गएको हुन्छ होइन। सो अब यो गाह्रो छ, धेरै नै गाह्रो छ। अब यो क्षेत्रमा लाग्न सङ्घर्ष धेरै नै गर्यो, स्टिल अहिलेसम्म पनि गरि नै रहेछौँ होइन। अब सुरुमा त नेपालमा रेस्लिङ भनेर कतिपय मान्छेलाई थाहा पनि थिएन, स्टिल मलाई पनि थाहा थिएन होइन मैले स्टार्टिङ गर्दा। अब अहिले त अब पहिला हेरी चाहिँ धेरै राम्रो भएको छ, तर जुन बेला चाहिँ अब रेस्लिङको सङ्घर्ष गरियो होइन, त्यो चाहिँ एकदमै गाह्रो, एकदमै धेरै नै गाह्रो थियो त्यतिखेर। म कति वर्ष भएको थियो त्यस्तै 14 त्यस्तै म 14 वर्षमा जस्तै भएको थिएँ। जस्ट 9 क्लासमा पढ्दा भएको थिएँ म, अलिक ढिलो नै भएको है, धेरै ढिलो नै भएको हो। म 9 क्लासमा पढ्दा भएको थिएँ। अनि मलाई त थाहा पनि थिएन कि मलाई मिन्स भयो, कस्तो खुल्नै सकेन कि होइन यस्तो कुराहरू। म आफै खेलाडी भएर पनि यस्तो कुराहरू हुन्छ। अब कस्तो भएको थियो भनेदेखि म चाहिँ त्यतिखेर गाउँमै थिएँ होइन, खोटाङमा। अनि मलाई चाहिँ अब एक्कासी अब ब्लिडिङ भयो होइन। अब मलाई ब्लिडिङ भयो, अब के भएको भएको मलाई त ला मिन्स भएको हो कि जस्तो पनि लाग्यो, ए होइन होला जस्तो पनि लाग्यो, फेरि होला होला भने एकछिन त म कन्फ्युज भएँ कि सोच्दा सोच्दा। अनि फाइनल्ली अनि फेरि पनि भइसकेपछि ए अब चाहिँ भएकै रहेछ भनेर ए त्यो घरको त्यो हुन्छ नि ज्यादा छुनु नहुने, त्यहाँ सबैतिर बसेर छिएर निस्केको के हुन्छ हुँदैन भनेर त्यो हुन्छ नि जान्न मन लाग्ने कि आफैलाई। मैले त्यस्तै 7 दिन बारे मलाई म पनि घरको के के घरको त्यो छाना धुरी हेर्न हुँदैन, माइती हेर्न हुँदैन भनेर चाहिँ म 6-7 दिन घरबाट टाढा भएको थिएँ। म कहिले पनि त्यस्तो एकदम सानो उमेरमा भन्दा पनि मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो मेरो हजुरआमाले, धेरै नै माया गर्ने। म सधैँ हजुरआमासँग सुत्ने उठ्ने, हजुरआमासँगै हजुरआमाको पछि पछि जाने, स्कुल पनि मलाई पुर्याइदिन जानुहुन्थ्यो, इभन मलाई स्कुल पनि लिन जानुहुन्थ्यो धेरै बेला त होइन। तर मलाई कस्तो भयो भनेदेखि त्यो जब 7 दिनको समयमा चाहिँ म टाढा बस्दाखेरि चाहिँ यस्तो पीडा भएको थियो कि त्यतिखेर एकदम कस्तो होइन, हामी चाहिँ केटी मान्छे चाहिँ के को लागि जन्मेको, हाम्रो चाहिँ के हो जिन्दगी, के हामी चाहिँ जङ्गली जनावर टाइपको फिल भएको थियो कि मलाई। किनकि अब अरूको घरमा बसेको छ, अरूको घरमा बस्दाखेरि अब खानाको टाइमिङ हुँदैन, सुत्न त्यस्तै ठाउँमा हुन्छ होइन, अनि त्यस पछाडि छुन नहुने रे, अब यता जा उता जा भन्ने त्यो जुन एउटा हुन्छ नि कस्तो खोइ एकदम अचम्म लाग्छ कि त्यो कुराहरू किन किन त्यस्तो गरेको होला जस्तो लाग्छ। त्यो त हामी त त्यो त एउटा प्राकृतिक रूपमा हुनैपर्ने कुरा हो नि त होइन। हामीले त्यो इभन अब हामीलाई मिन्स भएन भनेदेखि, अब हामीलाई चाहिँ कहिलेकाहीँ ज्वरो आएन, खोकी लागेन भनेदेखि होइन, अब कुनै बेला हामी बिरामी हुन्छौँ, त्यो हाम्रो हेल्थको लागि राम्रो पनि त हुन्छ नि। भनेपछि अब त्यो हरेक चिज चाहिँ अब प्रकृतिले यसरी बनाएको छ कि त्यो हामीलाई हुनैपर्ने कुरा हो, तर हामीले चाहिँ त्यसलाई ठ्याक्कै अपोजिट गराएका छौँ कि त्यो चिज भयो भनेदेखि चाहिँ हामीले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो चाहिँ हामीले आफैले बनाएको नियमहरू हो। तर त्यस्तो अन्धविश्वासमा बसेर कसैलाई पनि अब त्यो टाइपको भेदभाव गर्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई। सोच्ने कुरा चाहिँ कस्तो हुन्थ्यो भने जस्तो म महिनावारी हुनुभन्दा अगाडि चाहिँ एउटा छोरा जस्तो थिएँ घरमा होइन, अब केही कुराको पनि मतलब थिएन मलाई चाहिँ। अब महिना आयो कि अब मिन्स हुनुपर्ने, अब घरबाट टाढा बस्नुपर्ने, I mean अलिक पर बस्नुपर्ने, छुएको खाना नहुने, आफ्नो खाने प्लेटहरू छुट्टै राख्नुपर्ने होइन। त्यो भेदभावले चाहिँ अब एकदमै कस्तो लाग्ने भनेदेखि कस्तो हामी केटी मान्छे चाहिँ के भन्छ कि अब तर मलाई भन्नै आएन, शब्दै भन्न आएन होइन। तर एउटा मान्छेले चाहिँ केटी मान्छेलाई चाहिँ एउटा बल जस्तो बनाइदिएको रहेछ कि अब जन्मियो, अब अलिकति ठुलो भयो, अब मिन्स भयो, उसलाई त्यहाँदेखि नै भेदभाव हुँदै हुँदै जान्छ कि। अनि त्यो भइसकेपछि अब अलिकति घरबाट बाहिर पनि निस्किनु नहुने, अलिकति अब सामाजिक रूपमा पनि अब महिलाहरूलाई चाहिँ अब दबिएरै बस्नुपर्ने, त्यस पछाडि अलिकति ठुलो भयो बिहे गरेर जानुपर्ने, अनि बिहे गरेर गइसकेपछि फेरि त्यो गर्नुपर्ने। गर्दाखेरि अब स्टार्टिङ चाहिँ मिन्सबाटै हुने के सबै चिजहरू चाहिँ। जब त्यो मिन्स भइसकेपछि चाहिँ अब जुन टाइपले अब एउटा छोरा जस्तो रूपमा घरमा बसिएको हुन्छ, तर मिन्स भइसकेपछि चाहिँ अलिकति अब धेरै चिजमा चेन्ज आउँदो रहेछ। अब मैले चाहिँ सधैँ नै बारेँ घरमा हुँदाखेरि, गाउँमा हुँदाखेरि चाहिँ अब मिन्स भएको 4-5 दिनसम्म चाहिँ ननुहाएसम्म चाहिँ चुलो भान्सामा जान नहुने, त्यस्तै नै थियो। बाहिरको कामहरू गर्ने, अनि आफूले खाएको थाल भाँडाहरू छुट्टै भाँडेर माझेर छुट्टै राख्नुपर्ने होइन, पर बसेर खानुपर्ने, आफूलाई भोक लागे पनि त्यहाँ निकालेर खान नपाउने।
अब घरमा जुद्रुङ बुद्रुङ ए त्यो दहीको ठेकीतिर हात राखेर खाने बानी होइन, हजुरआमाले त लुकी कि त्यो चोरेर खाने बानी, हर्लिक्स हर्लिक्स हजुरआमाको सब चोरेर खाने बानी होइन। अनि त्यो 5 दिन चाहिँ ओ my God 5 वर्ष जस्तो फिल हुने क्या, ओ म 5 वर्ष भइसक्यो म जेलमा छु हुने क्या। अनि जब नुहाइसकेपछि त ओहो दसैँ आए जस्तो फिल हुने क्या। अनि मलाई फिल हुन्थ्यो महिनामा 5 दिन चाहिँ किन आउँछ, यो महिनामा 5 दिन चाहिँ नआइदियो हुन्थ्यो भन्ने हुन्थ्यो क्या मलाई। ओ मेरो फेरि यस्तो छ होइन, एउटा घटना के छ भनेदेखि खै मलाई भगवान्ले त्यही आशीर्वाद दिएको हो कि मलाई जहिले गेमको बेला मिन्स हुन्छ फेरि होइन। मेरो भोलि गेम छ आज मिन्स हुन्छ मलाई, जहिले त्यस्तो हुन्छ। अनि कस्तो हुन्छ एकतिर पेट दुख्ने प्रब्लम, अर्को अब जस्तै गेम खेल्दा त अब हामीले एकदमै त्यो अब हेभी हुन्छ नि त गेममा त अब वेट उचाल्नु पर्ने हुन्छ, गेम खेल्न गेमै भन्छ त सक्यो होइन। अनि हुन्छ ब्लिडिङ त्यस पछाडि। तर मैले चाहिँ आजसम्म म मिन्स बाजु म सक्दिनँ, म गेम खेल्दिनँ भनेर गिभअप चाहिँ गरेको छैन। तर मैले जहिले पनि मलाई गेम चाहिँ मिन्स चाहिँ गेम र मिन्स चाहिँ सँगसँगै नै हुन्छ कि, तर मैले आजसम्म कहिले पनि त्यो चिज चाहिँ बारेको छैन। अब मिन्स भन्ने चिज भइ नै रहन्छ होइन, तर मिन्स भयो भने म रेस्ट गर्नुपर्ने, सुत्नुपर्ने होइन, त्यसलाई आराम गर्नुपर्छ भन्ने चाहिँ अब त्यो कतिपयको ह्याबिट हुन्छ। तर ममा चाहिँ त्यस्तो ह्याबिट छैन। म चाहिँ मिन्स भए पनि नभए पनि सधैँ एउटै सदाबहार एउटै तरिकाले हिँडी नै रहन्छु। छैन, मैले त्यस्तो कहिले नै गुमाएको छैन। म इभन अब म मिन्स भयो भने म कसैलाई भन्दा पनि भन्दिनँ होइन, त्यो भन्न जरुरी छ जस्तो मलाई लाग्दा पनि लाग्दैन, त्यो मेरो प्राइभेट चिज हो। अब कुनै पनि ठाउँमा मन्दिर जानु पऱ्यो, पूजा गर्नु पऱ्यो भनेदेखि म त्यो चिजहरू बार्छु। तर अब घरायसी कुरा, प्रतिस्पर्धा, गेम त्यस्तो छ भने म कहिले पनि त्यो चिजहरू मैले गर्दिनँ। म मजाले सेफ्टी प्याड लगाउँछु, राम्रोसँग लगाउँछु, त्यस पछाडि गर्छु। आफ्नो कामलाई म निरन्तरता दिन्छु। मिन्सले कुनै पनि तरिकाले कहीँ पनि रोक्दैन। अब हुन्छ कुनै कुनै महिलाहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि एकदमै धेरै पेन हुने, एकदमै धेरै ब्लिडिङ हुने होइन, त्यो चाहिँ अब कस्तो हुन्छ त्यस्तो चाहिँ चेकअप गराउनुपर्छ डक्टरलाई। अब त्यो चाहिँ अब केही समय मेडिसिन डक्टरलाई फलोअप गरिसकेपछि ठिक हुन्छ। त्यस पछाडि मेन्स भए पनि आफ्नो कामलाई रेगुलर दिँदाखेरि फरक पर्दैन। नर्मल म त फिलै हुन्न कि मलाई महिनावारी भएको छ भनेर। मलाई सेकेन्ड दिन चाहिँ एकदमै ब्लिडिङ हुन्छ होइन, त्यो बेला चाहिँ म 2-3 वटा प्याड अनि 2-3 वटा इनरवेयरहरू लगाएर मजाले अनि प्यान्ट पनि टाइट लगाउँछु, किनकि अब हामीले खुल्ला लुगा लगायो भनेदेखि हामीलाई अनकम्फर्टेबल हुन्छ। अब टाइट लुगा लगाएपछि त्यो कसिन्छ नि त, सो त्यो भएर सजिलो हुन्छ। अनि कति त अब त्यो स्कुटीको सिटभरि लागिरहेको हुन्छ होइन, प्रायः म ब्ल्याक प्यान्ट लगाएर हिँडिरहेको हुन्छु। अनि अब यस्तो खुला टी सर्टहरू लगाउँदाखेरि पछाडि देख्दा पनि देख्दैन, दिनभरि त्यत्तिकै हिँड्यो त्यत्तिकै हिँड्यो, अनि घरमा गएर अनि नुहायो सकिन्छ। हुन्छ, कस्तो हुन्छ भने अब जति हाम्रो ब्लिडिङ हुनुपर्ने होइन त्योभन्दा 30% बढी हुन्छ। जस्तो अब ट्रेनिङ गर्दा, गेम खेल्दा, तपाईँले जेसुकै काम गर्नुहोस्, तपाईँले यस्तो बेला काम गर्दा तपाईँले आफूलाई चाहिँ अब आफ्नो बडीलाई चाहिँ असर पर्ने काम गर्दाखेरि ब्लिडिङ चाहिँ हुन्छ होइन। तर अब कस्तो हुन्छ भने हामीले खानेकुराहरूमा ध्यान दिनुपर्छ, खानेकुराहरू चाहिँ मेन इम्पोर्टेन्ट हो। म चाहिँ महिनावारी हुँदा चाहिँ खाने, महिनावारी नहुँदा नखाने चाहिँ हुँदैन। मेरो चाहिँ एभ्री मर्निङको रुटिन छ होइन। म बिहान उठेर चाहिँ तुलसी ड्रप हुन्छ होइन, त्यो सानो एउटा ड्रप पाउँछ, त्यो र तुलसीको दाना अनि 2 ग्लास पानी एभ्री मर्निङ खान्छु। त्यस पछाडि 2टा ओखर खान्छु, अनि यो सनफ्लावरको दाना, फर्सीको बिहा अनि काजु, यो पिस्ताहरू चाहिँ एभ्री मर्निङ म खाइ नै रहन्छु। खाना नखाए पनि त्यो चिज चाहिँ म खान्छु, किनकि अब अहिले त कोरोनाको उसले पनि डरले पनि कस्तो हुन्छ नि, हामी भित्रबाट चाहिँ स्ट्रङ हुनुपर्छ, बाहिर मोटो मात्र देखेर हुँदैन नि त। सो फिजिकली चाहिँ सधैँभरि फिट हुनको लागि चाहिँ भातै मात्र ठुलो रेस्टुरेन्टको जङ्क फुडहरू मात्रै राम्रो हो जस्तो लाग्दैन, तर तपाईँले रेस्टुरेन्टमा खाने कुराहरूमा चाहिँ अलिकति केही चिज चाहिँ अभोइड गरेर तपाईँले अलिकति केही हेल्दी खानेकुरालाई चाहिँ फोकस गर्नु भन्छु मैले। अब जहाँसम्म मैले देखेको चाहिँ होइन, अब कतिपय नेपालको ठाउँहरूमा चाहिँ अब मिन्स भएको बेला चाहिँ अब कस्तो त्यो जङ्गलतिर लगेर राख्ने भन्ने चाहिँ मैले सुनेको चाहिँ छु होइन। तर अब हाम्रो मेरो चाहिँ खोटाङ हो होइन, त्यहाँनिर चाहिँ त्यस्तो खासै थिएन। जब मिन्स भयो, फर्स्ट टाइम मिन्स भयो भनेदेखि चाहिँ 6-7 दिन चाहिँ घरमा घर हेर्न नहुने होइन। त्यस पछाडि चाहिँ अब रेगुलर मिन्समा चाहिँ घरमै बस्ने, तर घरको 6-7 दिनसम्म ननुहाएसम्म चाहिँ मन्दिरमा जान नपाउने, घरको चुल्हामा जान नपाउने, तर बाहिरको काम र छुट्टै खाना चाहिँ त्यो चाहिँ त्यतिसम्म चाहिँ छ। त्यो त अब हाम्रो संस्कारमा अब होइन, त्यो त स्टिल अहिलेसम्म पनि चलिरहेछ। अहिलेसम्म पनि मान्छेले कहाँ छोडेको छ र, छैन नि, भनाइ मात्रै हो। अलिकति अब सहरमा दुई चारजना मान्छे एजुकेटेड भए, अलिअलि पढेको, अलिकति अब चाहिँ बाहिरतिर गएर आएर मान्छेहरूले चाहिँ थोरै नलेज भएर चाहिँ नगर्नु भनेको फरक हो। तर स्टिल गाउँमा चाहिँ त्यो चिजहरू अहिले पनि छ जस्तो लाग्छ। अब हाम्रो स्टुडेन्ट, अब हाम्रो खेलाडीहरूलाई चाहिँ के भन्छु भनेदेखि उनीहरू पनि अब सुरु सुरुमा चाहिँ कस्तो गर्छ भनेदेखि अलिकति डराउने होइन, रेस्लिङ भनेपछि चाहिँ सुरुमै डराउने अलिकति, अब यो चाहिँ एकदम डरलाग्दो गेम हो, यसमा हातखुट्टा भाँचिहाल्छ, मान्छे मरि नै हाल्छ भन्ने एउटा सेन्स छ। त्यसमा पनि अब मिन्स भइसकेपछि त रेस्ट गर्ने भन्ने टाइपको छ। तर सुरु सुरुमा त्यस्तो भइसकेपछि पनि उनीहरूले हामीलाई नै देखिरहेको हुन्छ कि इभन प्रुफ त म आफै छु नि त होइन। जब गेम हुने बेला मलाई आफैलाई मिन्स भइरहेको हुन्छ, हाम्रो भगवती सिस्टरलाई मिन्स भइरहेको हुन्छ होइन। हामीलाई त्यस्तो कुराहरूमा खासै मतलब लाग्दैन कि इफ खेलाडीहरूलाई चाहिँ त्यस्तो कुरा बाँड्दै बाँड्दैन कि एउटा खेल्नु नखेल्नु खेलिसकेपछि उनीहरू त्यो कुराहरू आफै बुझ्छ। महिनावारी हुँदा चाहिँ त्यही प्याड नै हो युज मेन भने त गर्दिनँ म एउटा त्यो स्टे फ्री भन्ने 24 आवरको हुन्छ नि, म त्यो नै युज गर्छु। अनि मजाले अब इनर वेयर चाहिँ अलिकति हाम्रो सेपमा मजाले बस्नुपर्ने हुन्छ कि कुनै बेला चाहिँ अब हामीले नर्मल लगाउने इनर वेयरहरूभन्दा चाहिँ मिन्स हुँदा चाहिँ अलिक फरक लाउनुपर्छ, किनकि त्यो कुनै कुनै चाहिँ तलको भाग सानो भइदिएको कारणले गर्दाखेरि हामीले जस्तो ब्लिडिङ भएकोलाई बाहिर गइहाल्ने अनि पाइन्टहरूमा लाग्ने, बसेको ठाउँमा चेयरहरूमा लाग्ने हुन्छ होइन। सो त्यो भएर मिन्स हुँदाखेरि लगाउने इनर वेयरलाई चाहिँ अलिक धेरै ध्यान दिएर चाहिँ प्याड पनि अलिक मजाले ठुलो नै लगाउनुपर्छ, किनकि बाहिर इफ घरमा बस्यो भने त प्रब्लम भएन, तर बाहिर हिँड्दाखेरि चाहिँ अलिकति त्यस्तो कुराहरू चाहिँ सेफ्टी जनाएर हिँड्नु, ताकि मान्छेले ओहो यसलाई यस्तो भएछ भन्ने टाइपको हुनुभन्दा बेटर चाहिँ आफै सेफ हुनु राम्रो। अब मेरो भनाइमा महिनावारी चाहिँ एउटा भगवान्ले दिएको महिलालाई चाहिँ एउटा यो चाहिँ वरदान पनि हो। एउटा आमा बन्ने जुन हामीले एउटा भगवान्बाट चाहिँ एउटा गिफ्ट पाएको छौँ नि, जुन चिज चाहिँ हामीले एउटा आमा बनेर संसारमा एउटा संसार जुन बनाएको छौँ हामीले होइन, त्यो चिज चाहिँ अब हाम्रो महिनावारीबाटै सुरु हुन्छ होइन। कुनै पनि महिला महिनावारी भएनन् भने उहाँ आमा बन्न पनि सक्नुहुन्न। सो मलाई चाहिँ महिनावारी हुनु चाहिँ एकदमै म भाग्यमानी ठान्छु, आफूले आफूलाई म लकी ठान्छु होइन। मेरो शरीरमा भएको हरेक विकार पदार्थहरू, हरेक चाहिँ फोहोर चिजहरू चाहिँ, हरेक चाहिँ अब त्यो काम नगरेको ब्लडहरू एकदम फोहोरहरू चाहिँ त्यो चाहिँ हरेकचोटि महिनावारी हुँदाखेरि त्यो चाहिँ गएर हामीलाई स्वस्थ हुन्छौँ हामी होइन। त्यो चिजले गर्दाखेरि फेरि हाम्रो नयाँ ब्लड आउने, फेरि चाहिँ हाम्रो भित्र चाहिँ हार्मोनहरूले चाहिँ नयाँ काम गर्ने, फेरि चाहिँ हामीलाई कस्तो हुन्छ भने त्यो महिनावारी हुनु भनेको चाहिँ फर्स्ट चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो हो, किनकि हाम्रो हेल्थबाट चाहिँ जति पनि अब हाम्रो फोहोरहरू हुन्छ नि त, जस्तो ब्लडहरूमा पनि अब हाम्रो कतिपय काम नगर्ने ब्लडहरू चाहिँ महिनावारी मार्फत जाँदाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो स्किन सफा हुने होइन, हामी चाहिँ अब स्वस्थ रहने। अब त्यो चिजले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मेन्स भइसकेको 4-5 दिनपछि तपाईँले आफैले पनि फिल गर्नु होला, तपाईँलाई भोक लाग्छ, तपाईँलाई नयाँ नयाँ काम गर्न मन लाग्छ, तपाईँ आफै पनि राम्री पनि देख्नुहुन्छ आफूले आफूलाई होइन। सो त्यसैले एउटा चाहिँ अब एउटा यो आमा बन्ने हामीलाई चाहिँ एउटा वरदान पनि हो। एउटा म चाहिँ आफूले आफूलाई मिन्स भएकोमा एकदम गर्व पनि गर्छु होइन। र मिन्स हुनु चाहिँ कस्तो भनेदेखि हामीले गर्ने खानेकुरा अनि हामीले गर्ने चाहिँ वर्कआउट भन्दा चाहिँ जब मिन्स भएको चाहिँ बेला चाहिँ हामी जब 4-5 दिन सकेपछि चाहिँ हामी चाहिँ 75% चाहिँ यतिकै हेल्दी हुन्छौँ जस्तो लाग्छ मलाई। सो म चाहिँ राम्रो लाग्छ। अब यस्तो हो, कुनै पनि सबै फिल्डमा मान्छेहरू सबैजना अब सक्रिय हुन्छ, त्यो सभ्य हुन्छ भन्ने कुरा हुँदैन। तपाईँको सोचाइ फरक हुन्छ, मेरो सोचाइ फरक हुन्छ होइन। तपाईँलाई नाच्न मन पर्ला, तपाईँलाई गाउन मन नपर्ला, मैले गाउँछु तपाईँलाई गाएको मन नपर्ला होइन। तर यो हाम्रो समाजमा फरक किसिमका मान्छेहरू छन्, तर फरक किसिमको मान्छेहरूलाई चाहिँ हामीले फरक तरिकाले प्रुभ गर्नु पऱ्यो कि तपाईँले के गर्दै हुनुहुन्छ। जस्तो मैले पहिला रेस्लिङ खेल्दाखेरि नेपालमा अब हुन्छ नि, ओहो रेस्लिङ छ नेपालमा भन्ने थियो, तर अहिले त्यही चिजलाई लिएर वाउ तपाईँ रेस्लिङ खेल्नुहुन्छ, हामीलाई त एकदम प्राउड लाग्छ भन्ने। किनकि मान्छेले कुनै पनि चिज सुरुमा देख्दाखेरि त्यो चिज राम्रो लाग्दैन, देख्दै गर्दै गएपछि राम्रो लाग्ने हो। अब रेस्लिङ त अब हाम्रो नेपालमा उत्पत्ति भएकै पनि कुरा होइन, एक त फिजिकल्ली एकदमै हार्ड छ यो चिज होइन। एकदम मान्छे अब देख्दैखेरि मान्छेको सेन्समा के छ, रेस्लिङ भनेपछि मान्छे पिट्ने मार्ने, मान्छे मरि नै हाल्ने, डराइ नै हाल्ने, भेट्नै नडराउने रेस्लर भनेपछि होइन। तर कस्तो हुन्छ भने बिस्तारै बिस्तारै मान्छेले बुझ्दै गएपछि चाहिँ ओ वाउ भन्ने चाहिँ हुन्छ। सबैजनालाई चाहिँ अब यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि महिनावारी भनेको चाहिँ हामीलाई महिनावारी हुन आवश्यकता छ होइन। महिनावारी भएन भनेदेखि हामी स्वस्थ रहँदैनौँ, ताकि हाम्रो शरीरमा जति पनि जमेर बसेको त्यो फोहोर ब्लडहरू हुन्छ त्यो चाहिँ हामीलाई एकदमै जानु आवश्यकता छ। इफ तपाईँलाई मिन्स हुँदा ब्लड गएन भनेदेखि तपाईँले डक्टरलाई देखाएर भए पनि तपाईँले त्यो चिज चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ अब कन्भिन्स गराउनु पऱ्यो कि मेरो ब्लड गएन भनेर। किनकि त्यो भित्र हामीलाई जब ब्लड जाम भएर बसिसकेपछि हामीलाई विभिन्न रोग लाग्न सक्छ होइन, जस्तो ब्लड क्यान्सरहरू जस्तो हरेक रोगहरूबाट चाहिँ हामीले बच्न गाह्रो हुन्छ। त्यसैले मिन्स हुनु भनेको चाहिँ हाम्रो जति पनि शरीरमा चाहिँ अब फोहोर पदार्थहरू बसेको हुन्छ त्यो चाहिँ मिन्स मार्फत चाहिँ हामीले बाहिर गएर हामी स्वस्थ रहन्छौँ। र अर्को कुरा मिन्स हुनु भनेको चाहिँ एउटा मलाई लाग्छ होइन, म एउटा आमा बन्नेमा लायकको मान्छे हो भन्ने मलाई फिल पनि हुन्छ होइन। सो मिन्स भनेको मान्छेले यो एकदम ठुलो रूपमा लिन्छ नेपालमा चाहिँ होइन, तर बाहिर चाहिँ अब कसलाई मिन्स भयो के भयो यो चिज हुँदैन हुँदैन। तर तर यो मिन्स भनेको चाहिँ नेचुरली कुरा हो क्या, नेचुरली कुरा हो। केटा मान्छेहरूलाई मिन्स नै हुँदैन नि होइन, उनीहरू त त्यसको मतलबै छैन। हामीलाई मिन्स हुन्छ, हामीलाई मतलब छ, तर त्यसको बारेमा हामीले नेगेटिभ तरिकाको मतलब लिनु भने कि पोजिटिभ तरिकाले मतलब लिनु पऱ्यो। तपाईँलाई पेट दुख्छ भनेदेखि तपाईँले डक्टरलाई जानु पऱ्यो, डक्टरकोमा जानु पऱ्यो होइन। तपाईँलाई मिन्स हुन्छ, तपाईँले रेस्ट गर्नु पऱ्यो। तपाईँलाई एकदमै पेन हुन्छ, तपाईँलाई एकदमै धेरै ब्लिडिङ हुन्छ भने पनि तपाईँको आवश्यकताभन्दा बढी ब्लड गइरहेछ होइन, त्यसको लागि तपाईँले डक्टरकोमा जानु पऱ्यो। तर रेगुलर तपाईँलाई चाहिँ अब 28 दिनमा 30 दिनमा हुनेछ भने कसैलाई चाहिँ 15-15 दिनमा हुने, कसैलाई 20-20 दिनमा हुने भने चाहिँ त्यो चाहिँ फेरि हेल्दी होइन, त्यो चाहिँ फेरि एकदमै गलत हो। त्यो चिजले चाहिँ फेरि तपाईँलाई गाह्रो पर्न सक्छ। त्यसैले आफ्नो मेन्स्ट्रुएसनको हरेक टाइमिङ चाहिँ पत्ता लगाएर तपाईँले सही टाइममा भएको छ छैन, तपाईँलाई कतिचोटि महिनामा मेन्स भएको छ, तपाईँलाई कति दिनमा भएको छ, तपाईँलाई ब्लिडिङ कति भएको थियो पहिला र अहिले कति हुन्छ, यो सबै चिजलाई हेरेर चाहिँ तपाईँले चाहिँ आफूलाई मिन्सलाई चाहिँ सही तरिकाले अगाडि बढाउनु भने तपाईँ हरेक चिजमा स्वस्थ रहनुहुन्छ, व्यस्त रहनुहुन्छ, हेल्दी रहनुहुन्छ होइन। तपाईँको हरेक चिजलाई तपाईँलाई काम गर्न मन लाग्छ, तपाईँको स्किन राम्रो हुन्छ। मिन्स भएको बेला जति सक्दो पानी धेरै खानुहोस् होइन, पानी फ्रुट्सहरू बढी खानुहोस् ताकि तपाईँलाई चाहिँ तपाईँको ब्लड चाहिँ शरीरमा नयाँ ब्लड आओस्, ताकि तपाईँको पुरानो ब्लडहरू सबै फोहोर मार्फत जान्छ। त्यसैले मिन्स हुनु चाहिँ राम्रो कुरा हो होइन। यसलाई चाहिँ ओहो म चाहिँ केटी मान्छे, मलाई मिन्स भयो, मलाई घरबाट बाहिर राख्छन्, म चाहिँ अब त्यसरी बारेर बस्नुपर्छ भन्ने खालको चाहिँ एउटा जुन टाइपको एउटा तपाईँले चाहिँ सेन्स छ त्यो चाहिँ हटाउनुहोस्। म मिन्स भइ भई त गेम खेल्छु होइन, म मिन्स भइ भई त म अहिले खाना पकाउँछु, मलाई त मतलबै लाग्दैन, मेरो घरमा अहिले बार्न छोडिसक्नु भयो। किन? किनकि म सक्षम हुने हो अनि मैले सक्षम बनाउने हो क्या। तर म आफै चाहिँ नि मलाई मिन्स भएको छ, मैले छुन हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर चाहिँ म आफै चाहिँ त्यो चिजमा चाहिँ घुमिरहेको छु भनेदेखि त्यो कहिले पनि मान्छे सकारात्मक हुँदैन कि। सो त्यसैले पहिला आफू सकारात्मक हुनुहोस् अनि आफ्नो घरलाई बनाउनुहोस् अनि समाजलाई बनाउनुहोस् अनि राष्ट्र हुन्छ।